हिजो रोपेको काँक्रोको बिउमा चाहिँ अब मैले चाहिँ आज भन्ने फर्स्टमा चाहिँ मल्चिङ गर्ने प्लान गरेँ। त्यसको लागि चाहिँ लट्स अफ पत्करहरूको चाहिँ जरुरत पर्छ, त्यही भएर पत्कर जम्मा गर्नको लागि धोक्रो लिएर आएको छु। सो पत्कर जम्मा गर्न चाहिँ म धेरै रुख भएको ठाउँमा हुन्छ नि त, धेरै पत्कर एकैछिनमा भरिन्छ, त्यो कारणले चाहिँ म पत्कर लिनको लागि चाहिँ यता तलतिर जान लागेको है त। एन्ड त्यो गर्नुभन्दा अगाडि चाहिँ सबैभन्दा पहिला म राजमामा पानी छोडिरहेको थियो, कहाँ कतिसम्म लागेछ नलाएको भागमा चाहिँ सार दिनको लागि जान्छु। अब सिधै भेटौँ राजमा रोपेको ठाउँनिर त है त गाइज। यति भएर चाहिँ मैले चाहिँ यहाँनिर सार्दै अब पत्कर लिएर आउने बेलासम्म यो पार्ट पनि मजाले भिजिसक्छ। अनि त्यसपछि एकछिन यता सारिदिन्छु, मल्चिङ गर्ने बेलासम्म यतापट्टि पनि भिजिसक्छ। अनि यो पानी लगेर लाउनु छ अर्को आलुबारीमा है त। यो एउटा आलुबारी भयो, अर्को एउटा आलु रोपेको ठाउँमा लगाउनु पर्ने छ, त्यहाँनिर लगाउँछु। अब चाहिँ पत्कर खोज्न जाऊँ है त। यो एरियामा चाहिँ भयङ्कर पत्कर हुने भएकोले चाहिँ मैले यो एरियाको चाहिँ उस गर्ने प्लान गरेँ, त्यो जम्मा गर्ने। सो एक धोक्रो बनाइसकेँ मैले चाहिँ होइन। अब यसलाई चाहिँ मैले चाहिँ नि माथि लगेर छर्नुपर्ने हुन्छ, सायद पुग्छ पनि होला कि। अनि यस्तो मजाको नेचरमा भुल्दै भुल्दै काम गर्दै है। सो मल्चिङ गर्ने पत्करहरू लिएर आइसकेँ। सबैभन्दा पहिला चाहिँ पानी सारेर आउँछु है त गाइस, अनि तपाईँहरूसँग फेरि भेट्छु। सो म चाहिँ पानी लगाएर पनि आइसकेँ, अब सबैमा मल्चिङ गरौँ है त। Enjoy the time lapse. यहाँनिरको दुईवटा बिरुवालाई चाहिँ अझै बाँकी भयो। यो पत्कर चाहिँ एकदम सुक्या भएर चाहिँ नि हावा त अहिले लाग्ने सिजन हो नि त, त्यो कारणले चाहिँ उडाउँछ भनेर चाहिँ मैले यसमा यसरी पानी अहिले नै हालिदिने विचार गरेँ, ताकि यो पानीले भयो भनेदेखि त अलिक वेट हुन्छ, उडाउँदैन नि त। अब दुईवटामा चाहिँ फेरि ल्याएर हालेर यो सकेर तपाईँहरूसँग भेट्छु। इन्जोय the पानी हालेको सिनेमेटिक सर्ट। मल्चिङ गरेर पानी हालिसकेपछिको अवस्था यस्तो देखिएको छ। अब भने चाहिँ म आलुमा पानी लगाउनको लागि जान्छु है त गाइस। See you. So यहाँको आलुबारीमा पनि मैले पानी लगाइदिइसकेँ। अब भने चाहिँ घरमा जाऊँ है त। अब हेरौँ के गर्नुपर्छ घरमा आएर, नभए प्रोजेक्टको लागि चाहिँ म एउटा अब चाहिँ नि प्रोजेक्ट सुरु भइसक्यो होइन, काम त अस्ति नैबाट सुरु भएको हो। त्यसको लागि चाहिँ अब चाहिँ स्ट्रक्चर लिँदै गर्छ। अब भने चाहिँ त्यो काम गर्न जाउँ है त guys. See you guys in the next moment. त्यति बेलासम्मको लागि चाहिँ see you guys. All right guys, all right. म चाहिँ फ्रेस भएर खाजा खाएर लुगा सुगा धोएर होइन अहिले आइसकेँ केराउ टिप्नको लागि। आज भने चाहिँ लगभग यो सबै सकिदिन्छु। यहाँनिर चाहिँ शीतल पनि छ नि त, त्यो कारणले चाहिँ आज बेलुकातिर नि लैजान्छु होला। अब यो केराउ टिपौँ है त गाइज। आज चाहिँ हल्का गाह्रो जस्तो भएको पनि छ नि, त्यही भएर चाहिँ नि धेरै काम पनि गरिनँ मैले। केराउ टिप्न सुरु गरौँ है त गाइज। अब एक बोरा है त गाइज। ल गाइज, यो भिडियोलाई यतैतिर व्यवस्था गर्नु पर्ला। मन पऱ्यो भने लाइक हान्नु होला। अनि यो टिप्या चाहिँ एउटा नै खिचेन, दिदीहरूले हेल्प गरिदिनु भयो यहाँ।
अब यो भिडियोलाई चाहिँ यतै टुङ्ग्याउँछु। अर्को भिडियो हेर्न भोलि फेरि आउनु होला। यस्तै खालको कन्टेन्ट चाहिनुहुन्छ भनेदेखि सब्सक्राइब गरेर जानुहोला। लाइक हान्न त भुल्नुहुने छैन भन्ने आश गर्दछु। Bye bye guys.